घरेलु तथा सानो उद्योग कार्यालय महोत्तरीमा सिपमूलक तालिम र लघु उद्यम सशक्तिकरण कार्यक्रमको नाममा व्यापक आर्थिक अनियमितता भएको खुलासा भएको छ। कार्यालयले विभिन्न सिपमूलक तालिम र लघु उद्यमशीलता तालिमका लागि यस आर्थिक वर्षमा 50 लाख बजेट विनियोजन गरेर तालिम सञ्चालन भइरहेको बताएको छ। कार्यालयले दुईजना करार कर्मचारी ज्ञानेन्द्र ठाकुर र पवन झालाई उक्त बजेटको तालिम सञ्चालन गर्न जिम्मा दिएको हो। अहिले कार्यालयले सञ्चालन गरेको तालिममा सामग्री खर्च, खाजाखाना, उपकरणहरूको झुटो बिल भरपाई बनाएर कार्यालयले करारमा रहेका दुई कर्मचारीको नाममा करिब 25 लाख रुपियाँभन्दा बढी खर्च गरिसकेको छ। तर अधिकांश काम कागजमै सीमित रहेको छ। यता तालिम लिनेहरूलाई खाली कागजमा हस्ताक्षर गराइएको पाइएको छ।
कथी के ट्रेनर?
इलेक्ट्रिशियन के।
ए त अहाँ सबके तालिम ला नहीं बुझेलक? ए अहाँ सबके त नाम त लिखल है वेबसाइट पर जे तालिम ल रहल से कहि कऽ।
तऽ कहाँ तालिम भेलै?
केकरो तालिम नहीं देने ओहिठाम?
तब से नहि कहब तऽ हमरा नहि फोन नहि आयल।
ए फोन तऽ अहाँके नहि आयल रे? और अहाँ रामे गोपालपुर से बजै छी ने?
हाँ, रामगोपाल से।
ए ए बीचमा अहाँ सब कोनो सम्पर्को नहि केलकै?
नहि।
अहाँ सब जाकऽ फॉर्म भरने रहियै ने?
फॉर्म हमर साथी भरने है।
ए तऽ अहाँ मतलब अहाँ सबके कोनो अहाँके साथियो कोनो जानकारी नहि भेलै?
हमर साथी कोनो जानकारी नहि देलकै हमरा।
खाना खाना पर सेहो साइन करबै?
नहीं नहीं, खाना खाजा ओहि लिखल रहै कि मात्र डेट मिति लिखल रहै छै।
हाँ।
बस भऽ गेलै।
तालिमै नचलाइकन यस्तो गर्यो उस्तो गर्यो भनेर भन्दै थियो, खाजाहरूको पैसा दिएको छैन भनेर।
सर कहाँ पनि गुनासो आएको थियो यो कुरा?
एक दुईजनाले भन्दै थियो, अनि मैले भने कि अब खै के गरी चलाउनु भएको छ, उहाँहरूले अब बिचमा चलाउनु भयो, जवाब दिनु पर्यो भने उहाँहरूले नै दिनुहुन्छ, अब के गरी चलाउनु भएको छ उहाँहरूसँगै डिटेल सोध्नु। प्रत्येक वर्ष उहाँहरूसँगै गराइरहेछ।
ए प्रत्येक वर्ष यी दुईजनाले मात्रै गर्ने हो प्रत्येक वर्ष होइन सर?
कर्मचारी दुईजनाले मात्रै गरिरहेछ।
तालिमहरूमा वास्तविक सहभागी कम भए पनि कागजातमा बढी देखाइएको हो। केही ठाउँमा तालिम नै सञ्चालन नभएको र सञ्चालन भएको ठाउँमा समेत फर्जी बिल देखाएर रकम फच्योट गर्ने काम गर्ने गरेको खुलासा भएको छ। तालिममा सहभागी नहुने व्यक्तिहरूको नाम लाभग्राही सूचीमा राखी उनीहरूको नाममा भत्ता, खाजा खर्च र प्रशिक्षण सामग्रीको रकम बिल भरपाई गरिएको छ। वर्षेनी विभिन्न तालिम कागजमै मात्र सम्पन्न गरेर रकम भागबण्डा गरी माथिल्लो निकायसम्म पुर्याउने गरेको कार्यालयकै कर्मचारीहरू बताउँछन्। कार्यालय प्रमुख विनोद कान्त झाले भने कुनै अनियमितता नभएको दावी गर्नुहुन्छ।
उहाँले तालिम न सिफारिस भएर पनि तालिम नलिने कुरा चाहिँ अर्कै होला, उहाँले छोड्न सक्नुहुन्छ। तर चाहिँ उहाँले भरेको फारम, उहाँको चाहिँ यहाँको उपस्थिति, अन्तर्वार्तामा उपस्थिति, अन्य अन्य निकायहरूबाट लिएको अन्तर्वार्ताकारहरूको चाहिँ उपस्थिति, यी सारा कुराले के देख्छ भने मान्छे चाहिँ फारम भरेर तालिम लिन्छु भनेर चाहिँ यहाँ आएका, बकाइदा अन्तर्वार्तामा उपस्थित भई सिफारिस भएका र नभएपछि चाहिँ उहाँहरूको ठाउँमा चाहिँ तालिममा नलिने जानकारी भएपछि उहाँहरूले चाहिँ ठाउँमा चाहिँ वैकल्पिक वालाहरूलाई चाहिँ दिएको हुनसक्छ।
हालसम्म जिल्ला प्रशासन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा मन्त्रालयबाट भने कुनै औपचारिक छानबिन सुरु भएको छैन। स्थानीय समाजसेवीहरू वर्षेनी यस्ता खुल्लमखुल्ला भ्रष्टाचार भइरहँदा समेत कारबाही नभएको प्रति आश्चर्य प्रकट गर्छन्।
भिना भिना चाहिँ आफ्नो आसेपासेहरूलाई, नजिकको मान्छेहरूलाई चाहिँ दिएर चाहिँ सबै कुम्ल्याउने काम गर्छ। र त्यो विगतदेखि झन्डै योपालि त अब अहिले त चाहिँ 2-3 वर्षदेखि त जलेसर को चाहिँ त यत्रो अवस्था छ भनेर सबैजनामा चाहिँ यो बिगबिगी झाएकै हो, आएकै कुरा हो। तर यसमा चाहिँ अलिकता सुधार गर्नुपर्ने हुन्छ। आइदिएन भनेदेखि हामीहरू पनि त्यतिकै चाहिँ चुप्प बसेर मुख दर्शक चाहिँ बन्ने अवस्था छैन।
सबैभन्दा गम्भीर पक्ष के छ भने कार्यालय प्रमुख झाको सरुवा भई नयाँ प्रमुख दिपेन यादव कार्यालयमा हाजिर भइसक्नु भएको छ, तर पुरानो कार्यालय प्रमुख झाले रमना लिनुभएको छैन।
यो सरासर गलत हो, यस्तो कुनै पनि कुरा छैन। सब डकुमेन्ट प्रमाणहरू चाहिँ छ, तालिम भएको पनि छ। त्यसकारण चाहिँ यो जहाँसम्म 2 महिनाको तालिम 15 दिनमा सकाउने यो सरासर गलत कुरा हो। र रह्यो कुरा चाहिँ कार्यालय प्रमुख हाजिर भइसकेपछि चाहिँ नगएको कुरा चाहिँ त्यो कानुनसम्म 21 दिनसम्म चाहिँ म्यादै हुन्छ।
र त्यसपछि चाहिँ हामी जाने नै छौँ, त्यसमा अरू केही छैन।
फर्जी तालिम सञ्चालन, कमिसन मोह, आन्तरिक मिलेमत्तो र प्रशासनिक ढिलासुस्तीले गर्दा यस्ता कार्यक्रमहरू जनताको जीवनस्तर उकास्ने भन्दा पनि केही व्यक्तिको कमाईको स्रोत बनेका छन्। जनताले तिर्ने करबाट सञ्चालित तालिम भ्रष्टाचारको चपेटामा परेपछि सरकारी सेवाप्रति विश्वास घटेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।